त्यो भन्न मिल्दैन, अब पर्सनल त यो हान्छ क्या। म अहिले ताल पऱ्यो भने दमक वडा नम्बर यति, थर यति, नाम यति भनेर भनिदिन्छु म।
मेरै भन्नु न, म नि दमकै हो त्यसो भने।
होइन, तपाईँहरू त अब पहिला बोल्नुहुन्न थियो। म त नयाँ म अझ जे होस्।
मेरो पनि थाहा छ समीर दाईलाई।
यहाँ यति तर उति त। अँ, शिवजीको थाहा छ मलाई। अहिले करेन्टली कहाँ हो, अपार्टमेन्ट कति हो, अनि त्यो ब्लक नम्बर कति हो थाहा छ।
तपाईँ आउँदा जाँदा म छतमा बसेर हेरिरहेको हुन्छु कि म हाइवेमा छेउमा बस्छु। समीर दाईको ट्याक्क आउने बित्तिकै ठ्याक्कै थाहा हुन्छ। आर्मीको ड्रेस लगाउँछन् बुढाले, ट्याक्क हेरेर देखिहाल्छ।
ए, योचोटि त बेजतै गऱ्यो क्या। अस्ति सोमबारको दिन बोलाएको थियो, नयाँ ड्रेस आएको छ समीर सर आउनु न लाउनु भन्यो। त्यसका बाद चाहिँ यो बनपालेको ड्रेस पो दियो।
टोखामा होइन, टोखामा।
अँ, त्यो स्मार्ट डोरमा क्या, त्यो बनपालेको ड्रेस थियो योचोटि।
अनि त्यहाँ नजिकै शिवपुरी छ नि त, त्यही भएर वन पालेको ड्रेस ल्यायो कि त्यहाँबाट वनतिर जान सजिलो हुन्छ भनेर बुढा।
हँसाउँछ हँसाउँछ हँसाउँछ। तर मैले चाहिँ माने है, यो क्लब हाउसमा आएर साथीहरूले गफ खेल्दो रहेछ, मेरो यति करोडको पोर्टफोलियो, मेरो यति हजार किता। अनि बढ्यो भने भन्छ त्यो दुई गुणा तिन। मलाई त थाहा थियो नि यो झन्डुबार कम्पनी हो, तर हामीलाई त यहाँ त बाजी थापेको, मेरो त 20,000 किता थियो भन्छ। यहाँ जति पनि त्यो आयो नि त्यो क्लब हाउसको कुनै पनि मान्छेको देखिनँ क्या मैले, 2,000 किताब पनि देखिनँ।
बुढीको नाममा किनेको थियो होला नि त दाजु।
अब बुढी त अब नाम चाहिँ पौडेल, नाम चाहिँ ढकाल, नाम चाहिँ लामा, नाम चाहिँ लिम्बू, अनि बुढी चाहिँ अग्रवाल हुन्छ।
हुन्छ त यार, इन्टरकास्ट हुन सक्छ नि। इन्टरकास्ट हुन सक्दैन?
नि।
अब सुन्दा पनि सुन्दा पनि हाँस उठ्ने।
किन बुढा र बुढीको बुढा र बुढीको थर एउटै हुनुपर्छ र? बुढा र बुढीको थर र?
नाम चाहिँ सोनाम, नाम चाहिँ सोनाम गिजी अरे, अनि बुढीको नाम चाहिँ ललिता पासवान भन्यो भने त्यो अलिकति अप्ठ्यारो लाग्ने क्या।
ललिता नेउपाने, ल नेउपाने राख्न पाइन्न त पाइहाल्छ नि। के कुरा त्यो हुन्छ समीर सर, कहाँ
पायो पायो पायो, तपाईँहरू नै हो।
कहाँ कुन जमाना हुनुहुन्छ हजुर?
तपाईँलाई त मैले हिजो तपाईँलाई मैले हिजो डाइलग दिइसकेको छु, तपाईँले मलाई ब्लक पनि गर्नुभयो, ठिक छ, तपाईँले पाउनुभयो।
अनि अनि अनि
अनि ब्लक गरे कसरी माथि आउनु भएको त?
मैले ब्लक गरेँ रे?
होइन, रिमुभ फ्रम रुम हाने नि त हिजो।
मैले हानेको छैन है, मैले त्यस्तो कामै गर्दिनँ, मैले गरेको छैन समीर सर।
आ,
अब नभएको कुरा आरोप लाउँदै गर्दा चाहिँ फेरि त्यो के अरे रिपिटेडली एउटै कुरा भयो भने चाहिँ मजा आउन्न क्या सुन्न पनि।
होइन, अब ब्लक त गर्यो, मलाई त रुम देखाएन, अनि मैले त यसले गर्यो भन्नु त अब मैले शङ्का गर्नु पाएँ नि त। तपाईँले डिपेन्ड गर्नु पाउनुभयो, मैले शङ्का गर्नु पाएँ।
पाएँ हजुर।
त्यो अघिको कुरामा जोडेँ है मैले, त्यो समीर सर, त्यो केपी ओली फलानु श्रेष्ठ हेर्नु, शालिग्राम जमकटेल फलानु श्रेष्ठ, तपाईँको चाहिँ त्यो अर्को के अरे हाम्रो झलनाथ खनाल फलानु श्रेष्ठ हेर्नुहोस्, फरक फरक हुनसक्छ है।
शिवजी, म तपाईँलाई म तपाईँलाई लेखेर दिन्छु कि अहिले यहाँ मान्छेले के भन्छ, एक महिना अगाडि भनेको थिएँ क्या यहाँ मान्छेहरूले, मोडरेटरहरूले, शिवमको 20,000 किता, सर्वोत्तमको 10,000 किता, फलाना ब्याङ्कको 30,000 किता भन्छ नि।
अँ,
भोलि शिवम यस्तै भएन नि,
सोनम सर।
एउटाको पनि 1,000 किता पनि देखिँदैन त्यहाँ नेम लिस्ट निक्ल्यो भने।
नेटले काम गरेन।
इनसाइडर न्युज पाउँछन् होला, भागिहाल्छन् क्या बेचेर दाइ। त्यो बेलामा ठ्याक्कै त्यो न्युज आउने के अरे त्यो उसमा लिस्टमा आउने बेलामा भागिसकेका हुन्छन् क्या।
त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो। अहिले म चुप लाएर बसेँ, अब धेरै बोल्नु हुँदैन, तपाईँहरू बोल्नुहोस् है।
अनि नेपाली दाइको पिकनिक लाने कुरा थियो, के भयो? दुईटा भोट मैले बिहान हालेर जिताएँ, अब त हुन त दुईटा भोट नहाले पनि 483 मात्रै हुन्थ्यो होला। के छ अब यो विषयमा, ल बताउनुहोस् त अलिकति।
भोट साँच्ची कति कति फरक आयो भोट? मैले त हेरिनँ नि। राजु सरको 485 आयो भनेपछि
सबैको जोड्दा नि त्यति आएन।
होइन उता के केशव सर दोस्रो केशव सर त होला नि होइन?
सबै जोड्दा नि 485 भएन भने कति लोकप्रिय होला त, ल भन्नु राजु भाइ।
अब उहाँहरूले अब बिहान कहिले नखोलेको हाउस बिहान खोलेर दिनुभयो एक घन्टा जति नन नि। फेरि मन पनि पराउँछ, साँच्चीकै मन पनि पराउँछन् राजु सरलाई। फेरि भोलिबाट फेरि न्युज सुनै पाइन्न भने डर होला मान्छेको। यो चाहिँ जोक्स मात्र है, जोक मात्र हो। ए भगवान् र उपेन दाजु ल माथि आउनुहोस् दाजु। के हो के भगवान् के भयो? भगवान्लाई बोलाउँदै हुनुहुन्छ?
बोल्ने टपिक छैन हेर्नुहोस्। यो यो त्यो त्यो कारोबारको हिसाब चाहिँ डर लाग्दै छ हेर्नुहोस् प्रभुको। त्यो त्यो चाहिँ भन्नै पर्छ हेर्नुहोस्, डेन्जरै हो 50 करोड।
तपाईँले मलाई रोकिदिएको छ यार, घाटा लाग्यो भने तपाईँ घाटा आउँछ यार, म चाहिँ क्षतिपूर्ति लिन। म आज जानेवाला थिएँ।
तपाईँ प्रभु ब्याङ्क त गजब छ नि, प्रभु ब्याङ्क गजब छ, प्रभु ब्याङ्क गजब छ।
म आज बिहान फोक्का गर्न जानेवाला थिएँ।
सोनम दाइ, सोनम दाइ।
हजुर, मेरो पनि भाइ छन् र क्लबमा छैनन् होला। हजुर हजुर। हेलो। हजुर, आवाज आएन है। मोहन भाइ बोल।
र यो हाम्रो कृष्ण सर भनौँ अथवा कृष्णजी, सायद सरै हुनुहुन्छ होला। फेरि सर भन्दै गर्दा आफूभन्दा कान्छो पऱ्यो भने नि फेरि अप्ठ्यारो हुन्छ। ल म त्यही पनि कृष्ण सरै भन्छु।
के सर? आफूभन्दा कान्छोलाई सर भन्दैन र समीर सर?
अब कृष्ण सरलाई त
आफूभन्दा कान्छोलाई सर भनिँदैन र समीर सर?
होइन नि त, अब फेरि चित्त दुखाउँछ नि त, मभन्दा बुढो देखियो तिमीले भन्न सक्छ नि त। हाम्रो यो कृष्ण सरलाई चाहिँ कहाँ भेटे भेटे जस्तो लाग्छ, यो फोटो हेर्दाखेरि कहाँ देखे देखे जस्तो लाग्छ कि यो मेरो गलत फेमी हो कि कृष्णजी तपाईँले यसो रिभ्यू
म सानो ठिमीतिर बस्छु हौ।
तपाईँ हाम्रो भेट भएको छ फिजिकल्ली कतै?
कोनि त म जनशिक्षामा काम गर्थेँ।
आर्मी हाउसमा भेट भयो कि?
त्यो ए एनआरबीतिर आउनु भएको छ तपाईँ कहिलेकाहीँ एनआरबीतिर?
एनआरबी भनेको?
नेपाल राष्ट्र ब्याङ्क।
ए, नेपाल राष्ट्र ब्याङ्कतिर कहिलेकाहीँ आएको छु। त्यो मेरो मेरो छन्, चिनजानेको मान्छेहरू छन्, थिए, छन्।
हजुर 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 हजुर, त्यसो हुनुहुन्छ।
कहिलेकाहीँ गएँ होला।
ए, त्यही भएर मैले तपाईँलाई देखेँ देखेँ जस्तो लाग्यो, तपाईँलाई मैले देखेको रहेछु।
ए, अँ।
एनआरबी त म नि आउँथेँ त यार बेला बेला, कसरी देखेन यार तपाईँले मलाई?
मेरो नाइट ड्युटी हो।
ए त।
एनआरबीमा त हाम्रो चाहिँ डे ड्युटी हो यार। त्यो क्लब हाउस लगइन गर्न नि बहुत गाह्रो रहेछ अहिले। कोड आउँदो रहेछ तपाईँको, डाइरेक्ट कल आउँदो रहेछ। एउटा विदेशी नम्बरबाट लगइन गर्न खोजेको, युके युएईतिरको कल गएछ उतातिर।
अहिले होइन। ए अहिले होइन, थुप्रै वर्ष भइसक्यो त मेरो। अनि त्यो 2600 बजार हुँदाको देखिको त्यो आइडी थियो, अनि पोहोर साल उड्यो। यस्तो चित्त दुख्यो मलाई। 2600 नेप्से हुँदाको आइडी थियो नि त मेरो।
होइन, कोड आउँथ्यो नि त। कोड आउँथ्यो, अब कोड हालेपछि ठिक हुन्थ्यो त्यो। तपाईँको चाहिँ अहिले चाहिँ फोन।
आउँदैन। दुई दुई तिन वर्ष भएको थियो, अनि कोड आउने थियो। मेरो त्यो मोबाइल बिग्रिएर अनि मेरो त त्यो छब्बिसबाट बत्तिस, त्यो 26बाट 32 जाँदाको आइडी थियो नि त मेरो त।
मैले त 2-3 महिना भयो क्या।
One of the oldest ID हो क्या मेरो। दिपेन्द्र अग्रवालको नि नयाँ आइडी हो, पुरानो आइडी त उसले अहिले चलाएको छैन होइन। धेरै पुरानो, सायद सुभाष चन्द्र भट्टराई दाईहरूसँगैको आइडी हुनुपर्छ। अनि मेरो उड्यो। अहिले चाहिँ मलाई आनन्द छ, किन मेरो नयाँ आइडी हो, म भर्चुअल नम्बरबाट लिइहाल्छु। अब यो मेरो ब्लक गरेँ के भयो त, अर्को भर्चुअल नम्बर फेरि अर्को आइडी बनाइहाल्छु। अन्त आनन्द छ।
के भन्नु, भर्चुअल आइडी होइन के भयो त भन्नु त ट्याट्ट लाएर फेरि।
भर्चुअल नम्बरबाट लिने।
कसरी बनाउने यार? एउटा साथीलाई ल्याउनु पर्ने थियो, ल्याउनै सकिएन।
यस्तो हुन्छ अब, सबै भर्चुअल नम्बरमा ओटिपी आउँदैन। त्यो भर्चुअल नम्बरहरू ट्राई गर्दै जानु, अनि कुनैमा ओटिपी आउँछ क्या, अनि च्याट्ट हाल्दैन, च्याट्ट चालु भइहाल्छ भर्चुअल नम्बर।
भर्चुअल नम्बर भने त्यो चाहिँ बताउनु न, के भने त्यो चाहिँ?
भए पनि अहिले तपाईँ र म फिजिकल बोलिरहेछौँ कि भर्चुअल बोलिरहेछौँ?
अनि त्यो त कुन नम्बर हाल्ने के हाम्रो केबाट हाल्ने?
त्यो त गुगलमा गएर भर्चुअल ओटिपी नम्बर भनेर सर्च गर्नु क्या, अनि त्यहाँ आउँछ।
ए ए ए ए, ओटिपी तान्ने त्यहाँबाट?
अँ, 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 अनि त्यहाँ कुनैमा हुन्छ, कुनैमा हुँदैन। अब कतिले पैसा माग्छ, अब हामी के पैसा दिने होइन होइन। एउटा रिभ्यू पढ्ने, यो साइट राम्रो छ भन्यो भने त्यहाँ गएर यसो हाल्ने, आइहाल्छ, चालु भइहाल्छ। त्यो ठन्डारामलाई त मैले बनाइदिएको, ठन्डारामको तिन चारवटा एकाउन्ट मैले बनाइदिएको।
कोही ठन्डाराम भएछन्, कोही कङ्गाल भएछन्, कसरी भयो यो चाहिँ ल भन्नु त घिसिङ भाइ?
कङ्गाल भन्ने मान्छे चाहिँ म चिन्दिनँ हेर्नु।
त्यो मान्छे देख्दा चाहिँ एकदमै म्यानिपुलेटर जस्तो मात्रै लाग्छ, खालि आफ्नै इष्टको कुरा गर्छ क्या। ए टेक्निकल एनालाइसिस सर, मसँग यो ए मसँग छ भन्दैन, यो स्टकको टार्गेट कति हो भन्छ क्या। अनि त्यो भएपछि सबैले थाहा पाउँछ नि त यसले मेनिपुलेसन गर्नु खोज्दैछ भनेर।
परिवर्तन सर देश दौडामा घुमेर पुरै घुमेर आउनु भएको छ, बेलुका आइपुग्नु भएको छ। के छ परिवर्तन दाजु? ल भन्नुहोस्, सुनाउनुहोस्, के छ देश दौडाको अवस्था? छैन, साम्य साम्य। त्यो सब भागे त यार, कता गयो यार घिसिङ दाइ? ल भन्नु त, को देखेर भागेछ है?
अब म बसेपछि परिवर्तनजीको आवाजै आउँदैन क्या। म त्यो ईश्वरमा लु मरिघाटै आउँदैन, त्यो 2600को बजारबाटै नआउने हो। परिवर्तनजी हुनुहुन्छ भने म तल झरिदिन्छु। परिवर्तनजी तपाईँ बोल्नुहोस्, तपाईँले राजनीति एकदमै राम्रो बुझ्नुहुन्छ।
गइसके गइसके गइसके, तपाईँले बरु जानै पर्दैन।
बुझिसक्यो, त्यो बोल्दैन क्या, म भएपछि बोल्दैन। इभन यो will प्रसादलाई बोलाउनु, डाम्नोलाई, डाम्नो पनि बोलेको छैन, म कान काटेर फालिदिन्छु लु।
Will Prasad डाम्रो होइन त्यो, ऊ त्यो नक्कली विल हो नि नि।
डाम्नोलाई बोलाउनु।
त्यो विल दाई भए अघि नै माथि आएर बोलिसक्यो।
ए ल, बोल्दैन, म भएपछि बोल्दैन, म भएपछि बोल्दैन, सबै मान्छेले
will power 24 आवर भन्नुभयो को हो? साँच्चीकै विलजी आउनुभयो त?
यिनीहरू पहिलाको त।
बोलाउन त। हेलो हेलो हेलो, खै will power 24 hour त?
नमस्कार, नमस्कार।
ए विलजी, म भएपछि तपाईँले बोल्ने आँट आज कसरी गर्नुभयो? अरू बेला त बोल्नुहुन्न थियो त।
ए बाबा, ए बाबा, ए बाबा, के कुरा गरे, के कुरा गरे? 3 वर्ष 3 महिना 3 दिनदेखि तपाईँ र म सधैँ यही एउटा फोरममा, कुनै न कुनै फोरममा जुधिराख्ने, एक हलमा नार्ने दुईटा गोरु है।
अह, तपाईँ जुत्नै मान्नुहुन्न। म बोलेपछि तपाईँ लु सबुरजी बोल्नु हुँदो रहेछ, म तल झर्छु भन्नुहुन्छ। म त त्यस्तो मान्छे होइन त विलजी।
होइन होइन, मैले त्यसो भन्दिनँ है, मैले त्यसो भन्दिनँ है। तपाईँसँग त्यो हलो र जुवा भन्ने हुन्छ नि, जुवामा नारिने मान्छे हो नि त, अनि साथीसँग के जुझ्नु?
ए भनेपछि म तपाईँको साथी परेँ।
अनि दुश्मन पर्नुभयो त।
ए लु लु लु, मैले तपाईँलाई माइक दिएँ, तपाईँ अब एक्लै बोल्नुहोस्।
अँ, म एक्लै बोल्दै बोल्दिनँ नि, एक्लै त म्यानिपुलेट भइहाल्यो नि।
म एकछिन चुप लाग्छु।
भर्खरै त तपाईँले ए कङ्गालले एक्लै बोल्छ अनि त्यहाँ म्यानिपुलेट गर्छ भने होइन। म एक्लै किन बोल्दिनँ, तपाईँ बोल्नै पर्छ।
होइन, तपाईँले म्यानिपुलेट गरेर पनि म सहेर बस्छु।
होइन सर नमस्कार, will sir नमस्कार, विल गुरु नमस्कार।
नमस्कार, नमस्कार।
ए यसो छ, कँगालले म्यानिपुलेट गर्न सक्दैन है। कँगालको कुनै पनि हैसियत छैन कि म्यानिपुलेट गर्नलाई।
त्यो थाहा छ, त्यो थाहा छ।
कसैले हो चाहिँ नि कसैले चाहिँ यस्तो भ्रम पाल्नु भएको छ भने त्यो भ्रमलाई चाहिँ नि फुत्त चाहिँ नि निकालेर टोकरीमा फालिदिनुहोस् है सरहरू।
अँ, नभए एलेक्स दाईलाई जिम्मा लगाइदिनु।
ल घिसिङजी, यसको बारेमा बताउनुहोस्, के के हो? उहाँले चाहिँ सुनिरहनु भएको रहेछ कङ्गालजीले मेनिपुलेसन गर्नुहुन्छ भन्ने कुरा।
होइन, म भर्खरै आएँ, म भर्खरै आएँ, म चाहिँ भर्खरै
ल यसको बारेमा जवाफ दिनुपर्छ।
म पनि भर्खरै आएको हो, म पनि भर्खरै आएको हो।
आएँ चाहिँ नि भर्खर।
तर कुरा गर्दै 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 कङ्गालको इन्टेन्सन चाहिँ के हुन्छ भने आफूसँग यदि स्क्रिप्ट छ, माइक्रो फाइनेन्स छ भने माइक्रो फाइनेन्स बुम बुम भन्न चाहिँ छोड्नुहुन्न भनेर चाहिँ तपाईँले यो साँच्ची नै मौकाका रूपमा म पनि 1 मिनट 2 मिनट भयो पसेको मात्र इन्ट्री लिएको छु।
हजुर। हजुर। हजुर।
सुनेको कुरो मैले भनिदिएँ, कसै साथीहरूले कुरा गर्नुभएको छ, मैले डाइरेक्टै भनिदिन्छु म, तपाईँले यो गर्नुहुन्छ
हो
हो
के गर्नुहुन्न?
हो हो विलजी, हो।
हो हो, यस्तो छ हो, मसँग चाहिँ सर्वोत्तम छँदा पनि मैले गरे हो।
हो विलजी।
यो यस्तो हुन्छ, आफ्नोपन भन्ने चाहिँ छुट्टै हुँदो रहेछ।
अँ,
मैले फेरि अरूको लागि नराम्रो भन्दिनँ नि सरहरू
ओ
यसो सुनिरहेको।
है।
स्वीकार्यो त साथीले।
नराम्रो भने होइन, आफ्नो स्क्रिप्ट चाहिँ घुसाउन सक्ने कला छ, कतै त्यो म्यानिपुलेट त होइन भनेर प्रश्न राख्न पाइने कि नपाइने?
हो। हो हो। पाइने पाइने will sir, एकदमै पाइने, एकदमै पाइने, पाइने, I accept, I accept.
मजाले पाइने हो, मजाले पाइने। अब तपाईँले कसैले त्यो कुरालाई म्यानिपुलेटका रूपले मान्छ भने मानिरहोस्, आफ्नो कुरा राख्न छोडिँदैन,
हजुर। हजुर।
आफ्नो नाम कङ्गाल
छोडिँदैन सँगसँगै चाहिँ नि
छोडिँदैन।
राखेर अरूलाई कङ्गाल बनाउनु भएको त होइन नि कङ्गालजी?
मैले चाहिँ त्यो हल्ला हो।
त्यो पनि हो, इक्विटी मार्केट हो, त्यो पनि
हजुर हजुर।
आफ्नो नाम चाहिँ कङ्गाल राखेर अरूलाई कङ्गाल बनाइदिनु भएको त होइन नि?
हो, त्यो पनि हो भने क्या मसँग उत्तर सोध्नु न, त्यो पनि हो।
त्यो चाहिँ नि अझै हुन हो विल सरकै कुरो हो।
यो बजार हो, ट्रेड गर्ने मान्छेले किन्ने बेच्ने गरिरहन्छ, किन्दाखेरि तल बटम खोज्छ, बेच्दाखेरि पिक खोज्छ, पिक खोज्दाखेरि कसै न कसैले टोपी लगाएकै हुन्छ, कोही न कोही कङ्गाल भएकै हुन्छ।
एकदमै।
त्यस्तो हुँदैन विलजी।
ए उहाँले स्पष्ट भाषामा के भन्नुभएको छ भने नि, म जुन दिन 4200 इन्डेक्स हुन्छ त्यो दिन म कङ्गाल बनाएर म चाहिँ धनी नाम राखेर आउँछु भनेर स्पष्ट भन्नुभएको छ त।
होइन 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 विलजी। ए विलजी, ए विलजी,
अनि
हो, हो।
त्यो रामेको कथा थियो नि, त्यो के बाघ आयो बाघ आयो भन्ने कथा तपाईँलाई थाहा छ?
अँ, थाहा छ।
एक दिन बाघ आयो आउँदैन, अर्को दिन बाघ आयो आउँदैन, तेस्रो दिन के हुन्छ?
साँच्चीकै आयो।
हो, कङ्गालजी नरिसाउनुहोस्।
हजुर।
रिसाउनु पर्ने कुरै छैन।
तपाईँले माथि बसेर 600 जनालाई फलाने स्टेट टाइगर चाहिँ कति भनेर सोधेर तपाईँलाई मेनिपुलेसन गर्छु जस्तो भन्ने लाग्नुहुन्छ भने तपाईँले एकचोटि मेनिपुलेसन होला, दुईचोटि मेनिपुलेसन होला, तिनचोटि, लु पाँचैचोटि पनि होला, तर सातौँचोटिमा चाहिँ गाह्रो
हजुर। हजुर।
छैटौँचोटि हुँदैन,
हुन्छ है।
यस्तो छ
गाह्रो हुन्छ।
छैटौँचोटि हुँदैन।
नि, यस्तो छ, तपाईँहरूमा चाहिँ नि यो इन्फेरियोरिटी कम्प्लेक्स इस्यु छ कि तपाईँहरूलाई चाहिँ नि मनको बाघले खाओस् नखाओस्।
छैन। छैन, छैन।
सुन्नुहोस् सुन्नुहोस्, के अरे हाम्रो कसले को बोल्दै हुनुहुन्छ, सुन्नुहोस्, मेरो
छैन, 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 छैन।
मनको होइन, वनको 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 बाघले खाओस् कि नखाओस्, मनको बाघले खाइसक्यो।
आँखा बन्द छ कि। खाइसक्यो किन भन्नुहुन्छ भने एउटा चाहिँ नि कङ्गालले चाहिँ नि म्यानिपुलेट गर्ने सोचका साथ यहाँ आइरहेको छ भन्ने तपाईँको मनमा चाहिँ नि बुझाइ आइसक्यो। हेर्नुहोस्, तपाईँहरूको चाहिँ नि त्यो बाणीले चाहिँ नि त्यो देखाइसक्यो। हेर्नुहोस् है, यो भनेको चाहिँ नि तपाईँहरूमा चाहिँ नि इन्फेरियोरिटी कम्प्लेक्स इस्यु छ कि त्यसलाई चाहिँ नि एकदम चाहिँ नि त्यसलाई चाहिँ नि निर्मूल पार्न चाहिँ नि प्रयास गर्नुहोस् है।
तपाईँ गलत हुनुहुन्छ, तपाईँ गलत सोध्दै हुनुहुन्छ, तपाईँ एकदमै गलत सोध्नु हुँदैछ।
चाहिँ नि
कि त तपाईँले कुनै पनि स्टकको नाम दिनुभएपछि तपाईँले एकदमै त्यसको 300, लगभग 300वटा स्टक छ, त्यो स्टक मध्येमा त्यो स्टक तपाईँले किन छान्नुभयो, त्यो स्टक तपाईँको नम्बर वान किन रोजाइमा पर्यो भनेर तपाईँले टोटल्ली आर्गुमेन्ट गरेर तपाईँले चाहिँ ऊ दिन सक्नुपर्छ होइन, नत्र भने that is a म्यानिपुलेसन।
होइन, मैले अहिलेसम्म कोही पनि व्यक्तिलाई, यहाँ सुन्नुहोस् न, यस्तो छ, होइन, यस्तो छ, कङ्गाल यो नामबाटै काफी छ हेर्नुहोस् है। एउटा चाहिँ नि सिम्पल छ नि, कङ्गालले बजारलाई केही पनि गर्न सक्दैन। I am nothing, no one पनि होइन, I am नो वान पनि नथिङ।
यस्तो हो क्या कङ्गालजी, कङ्गालजी म त कङ्गालजी, म त तपाईँहरूको ग्रुपै मान्दिनँ क्या, तपाईँहरूको ग्रुपै यस्तो छ नि,
हजुर। हजुर।
मेरो त एक करोडको पोर्टफोलियो छ, मैले त 25% कमाएँ भन्छ कि लास्टमा तपाईँहरूको ग्रुप के गर्छ थाहा छ? यसरी तल नझार्नु होला, पुरै सुनेर झार्नु होला होइन। लास्टमा के गर्छ थाहा छ?
हजुर।
मलाई 10 रुपियाँ रक्सी खाने हालिदिनु त भनेर चाहिँ ऊ हाल्छ क्या, त्यो स्क्यानिङ हाल्ने।
तपाईँले चाहिँ यस्तो छ कि तपाईँमा चाहिँ तपाईँले कुन ग्रुप भन्नु, म त सिङ्गल छु है।
अँ,
मैले अहिलेसम्म प्राइभेटली कम्युनिकेसनमा कसैसँग छैन हेर्नुहोस्।
तपाईँहरूको ग्रुपमा तपाईँको सँगै बोल्ने मान्छेहरू।
यहाँ सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँले चाहिँ कसरी ग्रुप भन्नुभएको छ?
ए बाबा, एक करोडको पोर्टफोलियो हुने मान्छे एउटा उमा 20देखि 30% कमाउने मान्छेलाई चाहिँ हामीले चाहिँ 100 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ रक्सी खाने पैसा हाल्नु पर्ने र लाजको पसार यार।
म क्लब हाउसमा, यहाँ सुन्नुहोस्, यस्तो छ, यस्तो छ। होइन, यस्तो छ, तपाईँ चाहिँ ग्रुपको कुरो गर्नुभयो, म चाहिँ नि क्लब हाउसमा चाहिँ नि यहाँ होइन, म धेरै चाहिँ नि प्लेटफर्ममा चाहिँ बोल्छु। त्यसलाई चाहिँ तपाईँ ग्रुप मान्नुहुन्छ भने चाहिँ तपाईँको कुरो हो। प्राइभेटली चाहिँ मसँग अहिलेसम्म कसैसँग पनि कन्भर्सेसन भएको छैन हगि। प्राइभेटली कसैसँग पनि।
बरु यो Will डाम्नोलाई टोपीवाला भन्छ होइन, कसम यो will डाम्नोलाई कुनै पनि ठाउँमा मलाई 20 रुपियाँ देऊ भनेर will डाम्नो तपाईँले कहीँ भन्नुभयो भन्नु त, ल मलाई 20 रुपियाँ हालिदेऊ भनेर, मलाई रक्सी खाने पैसा पुगेन भनेर भनेको छ will डाम्नो तपाईँले? मैले कहिले सुनेन क्या will डाम्नोले मलाई 100 रुपियाँ पठाइदेऊ, 20 रुपियाँ पठाइदेऊ।
यस्तो छ, मैले पनि भनेको छैन। यस्तो छ, यहाँ सुन्नुहोस् न, म एकैछिन।
एउटा कुरा छ नि, एउटा कुरो के हो भने
अनि एकैछिन उसलाई फेरि रोकेँ ल, फेरि रोकेँ ल, यहाँ त यस्तोसम्म भएको छ कि मैले त 60% कमाएँ नि भन्छ होइन, तलै साथीभाइहरू सुनिरहेछ, 2600बाटको साथीभाइहरू चित्त नदुखाउनु होला, मलाई बरु ब्लक गरिदिनु होला, रुमिन नगर्नु होला। 2600बाटको भन्छ क्या, ए विल्डाम्नोजी 2600बाट मैले सुनिरहेको छु, मैले त यो उमा 60% कमाएँ नि भन्छ। अनि उनीहरू खुसी खुसी कुरा गर्छ क्या, ए फलान त विदेशबाट आउँदैछ नि, तँलाई यो रक्सी खुवाउँछु भनेको छ नि फलानु रेस्टुरेन्टमा। हामीलाई त लाज लाग्छ क्या, बरु कमाएको छैन भने चुप लाएर बस्छु, कमाएको छ भने कसैले विदेशबाट आउँदैछ दाइ आइज न म खुवाउँछु भनेर, ए ल ठिक छ आज म खुवाउँछु, आज त भोलि म खुवाउँछु ल, ओके छ भोलि मात्रै हामी भेट्छौँ क्या। यहाँ त आम्मामामा कमायो भन्छ 60%, 70%, 80%। अनि कोरियाबाट यो आउँदैछ नि दाजु, त्यसले त तिमीलाई खुवाउँछ अरे नि, ए ल ल ल ल म भेट्छु है। ए will डाम्नोजी यही हो संस्कार, करोडपतिको संस्कार।
खोइ म के नि बुझ्दिनँ अहिलेसम्म।
होइन, यस्तो छ साथीभाइ, यहाँ सुन्नुहोस्, तपाईँहरूमा चाहिँ नि एकदम चाहिँ नि न्याय, यो चाहिँ तपाईँहरूलाई यो भन्न नहुने शब्द चाहिँ नि यो सङ्कुचित सोच राख्नु भएको छ कि तपाईँहरू साथीभाइमा नि।
अहिलेसम्म केमा केमा केमा
म चाहिँ नि यहाँ सुन्नुहोस् न, तपाईँ यहाँ सुन्नुहोस्, म चाहिँ चुरोट पनि सेयर गर्छु।
तपाईँहरूले यो कुरा क्लब हाउसमा नगर्नुहोस् न।
यहाँ सुन्नुहोस् साथीहरू, म चाहिँ नि चुरोट पनि साथीसँग सेयर गरेर पिउँछु सरहरू है। त्यो चाहिँ नि।
त्यो कुरा होइन नि, त्यो कुरा होइन कङ्गाल सर, त्यो कुरा होइन, त्यो कुरा होइन।
कङ्गालजी सेयर गर्नु पायो, सेयर गर्नु पायो, सेयर गर्नु पाइयो, तर यहाँनिर मैले चाहिँ मैले चाहिँ यति कमाएँ भने अनि फलानु मान्छे चाहिँ कोरियाबाट आउँदैछ, तपाईँलाई मस्त रेस्टुरेन्टमा पार्टी दिन्छ अरे भन्दा मक्ख परेर जाने, यो के हो?
हामीले चुरोटको कुरा गरे होइन।
होइन, कसैले पार्टी दिन्छ भने म पनि जान्छु।
त्यो कुरा गरे हो, यो कुरा गरे हो।
तपाईँहरू दिने हो, म पनि आउँछु पार्टी खान तपाईँहरूको। आउने हो,
होइन,
दिन्नौँ,
दिने हो।
तपाईँले यसो यसो एकछिन कङ्गालजी,
हामी दिन्नौँ, हामी चाहिँ सुन्नु सुन्नुहोस्,
त्यो उदारता छ।
कङ्गालजी, यस्तो हो,
हजुर हजुर।
म भनिदिन्छु, एउटा कुरा भनिदिन्छु ल।
त्यस्तो हो, यस्तो कङ्गालजी, तपाईँले मलाई
हजुर।
कहिल्यै पनि
बोलाउनु भने म के भन्छु थाहा छ? कङ्गालजी, आज तपाईँले मलाई खुवाउनु, कुनै दिन म तपाईँलाई खुवाउँछु ल भनेर सुरुमै सर्त राख्छु क्या म चाहिँ फेरि।
ओके, होइन त्यो सर त हुन्छ, साथीभाइमा चाहिँ त्यो सर त हुन्छ, तर मलाई बोलाउनुहुन्छ भने म त आउँछु है सरहरू है।
ए बाबा त्यो कुरा होइन क्या,
तपाईँहरू चाहिँ कुरो बुझ्नुहोस्, तपाईँहरू चाहिँ नि खास कुरो के हो भन्नुहोस् त will sir, कुरो चुरो कुरो भन्नुहोस्।
खास कुरो केही पनि होइन। म भनिदिन्छु सुन्नुहोस्,
हजुर हजुर, भन्नुहोस्।
तपाईँ म रामबहादुर, श्यामबहादुर, हरिबहादुर, गीता, सीता, रिता, अम्बिका, को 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 गइयो है।
हजुर।
इन्टेन्सन साफ लिएर जानु पर्यो, पैसा जसले तिरे नि हुन्छ, तर आसमा जानु भएन।
एकदमै। हजुर।
अब त्यहाँ मानव 17,000को बिल उठ्यो,
हजुर।
अब त्यो कोरियन लाउरे आयो त्यसले नै तिर्नुपर्छ भन्ने छैन क्या। पाँचजनाले मिलेर 17,000 पेमेन्ट गरिदिँदा नि के बिग्रियो र?
ए ए विलजी पायो क्या, कोरियन लौरेले तिर्न पायो, आज उसले 17,000 खुवायो भने मैले सुरुमै के भन्छ नि, एक कान्छा तिमीले आज 17,000 अब तिमीले मस्त खुवाउला, मेरो त कमाइ छैन, भोलि चाहिँ म खुवाउँछु ल भन्छु क्या विलजी।
त्यो उसले तिर्न त पायो, उसले तिर्न त त्यो पनि मिल्यो, त्यो पनि मिल्यो, तर पनि
तर विलजी, म चाहिँ यो भन्दिनँ क्या, विलजी तपाईँको भाइ कोरियाबाट आउँदो रहेछ, त्यसले खुवाउँछु भनेको छ, आज मस्त खान जान्छु ल, म चाहिँ त्यो चाहिँ भन्दिनँ है विलजी, त्यति चाहिँ इज्जत राख्छु है।
म पनि भन्दिनँ, म पनि भन्दिनँ, म पनि भन्दिनँ, कहिले पनि भन्दिनँ।
उसले 17 खुवाउला, म चाहिँ सुरुमा भन्छु भाइ तिमीले आज अब कमाएको छौ, तिमीले महँगो महँगो खुवाउला, भोलि म रेस्टुरेन्टमा लान सक्दिनँ, मेरो घर आउँछौ भने मात्रै म तिमीले बोलाएको ठाउँ आउँछु है भन्छु क्या म।
होइन, सकभर म पकेट गरम छैन भने जाँदै जान्न। भोलि सबै आशै आसमा पऱ्यो भने कसले तिर्ने त? कसैले न कसैले तिर्न त आफू त बलियो, भित्रबाट त बलियो।
ए बाबै, जब 17,000 त उसले तिर्यो, अनि भोलि क्लब हाउसमा आएर मैले त 60% कमाएँ भन्नु चाहिँ कुन मुखले भन्नु हौ? यहीँ तल साथीभाइहरू छन्
साँच्चीकै खुवाउने भए कुरा गर,
डिजिटल क्या।
क्या।
नखुवाउने भए हल्ला मात्रै नगरौँ। साँच्चीकै खुवाउने भए कहाँ बोलाउने, आउनुहोस् ल, खोइ खोलौँ, बोलाउनुहोस्, हामी नै आउँछौँ यार। यो खानेकुरा मात्रै हल्ला मात्रै, खानु पाउनु नि छैन।
होइन, यस्तो छ फेरि, यस्तो छ, खानेकुरोमा चाहिँ म चाहिँ नि जहाँ पनि आउनु तयार छु सरहरू है।
ल है।
उइल दाइ बोलाउनुहोस् यार, ठमेल बोलाउनुहोस्, म आउँछु यार। भोलि कहिले आउने भन्नु त, ट्याक्कै आउँछु म त बुढा।
म किन बोलाउँ तपाईँलाई?
हो, विलजी र मैले यसकै त,
होइन, म तपाईँलाई चाहिँ किन बोलाउँ भने क्या? मलाई प्रश्न यसको उत्तर पहिला
विलजी र मैले यसकै होइन,
तर यस्तो छ है, यस्तो छ,
उत्तर दिनु न।
होइन,
एकैछिन
मैले तपाईँलाई बोलाउनुको
विलजी र मैले यसकै त
यहाँ सुन्नुहोस् न, यहाँ
कुनै रिजन होला नि।
विरोध गरेको त।
सुन्नुहोस् न है।
अलि अलि तताउ है,
भोलि बिहान 9 बजे उमेरको
यस्तो छ,
अलि तताउ भयो भयो, अलि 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 तताउनुपर्छ।
डाँडामा आउनुहोस् है
यस्तो छ कि
अलि उफारौँ, अलि उफारौँ।
शिव सर।
मैले चाहिँ एकैछिन रूपकजी, एकैछिन।
ल एकैछिन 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 एकैछिन, मैले एन्सर दिन्छु ल।
अँ अँ अँ।
विलजी हुनुहुन्छ, विलजी तपाईँ ठमेला हुनुहुन्छ है, म पनि काठमाडौँ छु, ठिक छ।
हजुर,
शिवजी तपाईँ कहाँ हुनुहुन्छ? काठमाडौँ हो?
काठमाडौँमै हुनुहुन्छ
यतै छेउछाउतिर हो।
काठमाडौँ। कङ्गालजी काठमाडौँ हो?
हो?
काठमाडौँ।
हजुर,
लु
कङ्गालजी झापा
म चाहिँ नि यतै छु भनौँ।
चारजनालाई मेरो अहिले रक्सी खुवाउने मेरो औकात छैन, म अहिले अलिअलि स्टप लस गरेको छु। तपाईँहरू चारजना आउने भए भोलि ठमेलमा तपाईँले जुन रेस्टुरेन्टमा हुनुहुन्छ त्यो रेस्टुरेन्टमा रक्सी त म खुवाउन सक्दिनँ, दिउँसोको कफी मेरो जिम्मा भन्नु छ, त्यति त म भन्छु नि त। ए फलानाले मलाई खाना बोलायो हामी जाउँ है त, म चाहिँ भन्दिनँ है।
हो
तपाईँहरू कफी खाने भए लु चारजना म सहयोग गरेर पाँचजना कफी मेरो तर्फबाट ठमेलमा ल।
यस्तो छ कि, यस्तो छ। उम्,
दोस्ती बढ्छ नि भेट्दाखेरि।
ल,
हो।
मुलजीसँग मैले पहिल्यैबाट भेट्न खोजेको, लु भेटौँ पाँचजना, भोलि कफी मेरो तर्फबाट।
उम्।
अब बाँकी तपाईँहरूले के गर्नुहुन्छ बेलुका त्यो तपाईँहरूको तर्फबाट हुन्छ।
अनि एउटा कुरा छ नि, म एउटा सिम्पल कुरा गरौँ। अहिलेसम्म धेरैजनासँग त भेट भएको छैन, युरोपियन साथीसँग नि भेट भयो, यही सेयर बजारबाट चिनेको, नामै भन्नुहुन्छ भने साइला दाई है। जापानिज साथीसँग नि भेट भयो,
साइलाले भेटेँ।
साइलासँग बसेर कफी खाएको छु।
ए, मेरो त अब म बिचमा अस्ति आइनँ नि त, यो दसैँ तिहारमा एकदम बिजी थिएँ, म आइनँ बिचरा।
हो, त्यही बेलामा हो।
त्यो त भाइहरू थुप्रै आएको रहेछ नेपाल, अनि म त्यो दसैँ तिहारमा आइनँ क्या, म बिजी भएको थिएँ नि त।
त्यसरी भेट हुँदाखेरि मेरो इन्टेन्सनले उहाँ चाहिँ मेरो लागि गेस्ट क्या।
होइन होइन विलजी, अब उनीहरू कमाइरहेछ, उनीहरूले
सुन्नु न, सुन्नु न, होइन
नेपाली सर, तपाईँलाई
20 खर्च गर्यो
साइला दाईले कमाउनु भएको
उता खोजेको नि।
भने हामीले 2 खर्च गर्नुपर्छ।
छ, ठुलो कुरो भएन मलाई। यहाँ पैसाको कुरा भएन क्या, दोस्तीको कुरा भयो नि।
ए will दाई, विल दाई, तपाईँले सिमेन्टमा सबैलाई डुबाइदिनु रे, डुबाइदिने रे कुरा के हो खास बताइदिनुहोस्।
हो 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 हो, तपाईँले सही कुरा सोध्नुभयो, मैले सही उत्तर सही तरिकाले एकदमै स्वच्छ मनले भनिदिएको हो।
नालायकहरू डुब्ने नै हुन्।
तर तर चाहिँ नि खास त चाहिँ नि
हो कि त्यस त्यो त्यो मेरो ट्वाके पार्टनर श्यामाचार्य भन्ने कता गयो? आज त यहाँ देख्दिनँ त, अरू बेला त हुन्थ्यो त।
अँ।
तर तपाईँहरूमा भएको तपाईँहरूको चाहिँ मनभित्र भएको चाहिँ नि त्यो इन्फेरियोरिटी कम्प्लेक्स इस्युलाई चाहिँ फुत्त बाहिर निकालेर फाल्नुहोस् है सरहरू है।
होइन कङ्गालजी, त्यो हुँदैन।
तपाईँहरूले यो चाहिँ फाल्नै पर्छ हेर्नुहोस् है।
मैले साठी मेरो मेरो एक करोडको पोर्टफोलियो 60% कमाएँ भने अनि कसैले रक्सी खानु बोलायो भने रियाल चौधै जाने, त्यो चाहिँ ठिक हुँदैन।
म चाहिँ नि मेरो साथीले हेर्नुहोस्, म चाहिँ नि मेरो चाहिँ नि मेरो मन मिल्ने साथीले जहाँ बोलाए पनि उसको चाहिँ नि सम्पत्ति हरण हुने गरी चाहिँ खान दिन्छ भने म खाइदिन्छु कि सरहरू, उसको खुसीको कुरो हो हेर्नुहोस् है। त्यसलाई चाहिँ नि अर्को तेस्रो पक्षले चाहिँ नि जज गर्छ भने चाहिँ त्यसको चाहिँ नि इन्फेरियोरिटी कम्प्लेक्स इस्युलाई चाहिँ फुत्त चाहिँ नि निकालेर मनैदेखि जरैदेखि चाहिँ फाल्नु भन्छु हेर्नु।
लु मेरो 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 औकात मेरो औकात मेरो औकात भनिहालेँ।
कोही दाजुले मसँग भेटे हो कि होइन?
अहिलेको मेरो कमाइ भनेको
मैले फोटो पठाएँ तपाईँलाई, हेर्नु है एकचोटि।
त्यो चाहिँ नि हेर्नुहोस्।
शिवजी, अहिले मेरो कमाइ, अहिलेको मेरो कमाइ मैले भनिहालेँ। म पाँचजनालाई भोलिको दिनमा ठमेलमा भेटेर, शनिबार हो, कफी पिलाउन सक्छु। लु को को भेटौँ भोलि? विलजी एकजना भइहाल्यो, मैले भेट्नु खोजेको मान्छे नै हो उहाँ। शिवजी एकजना दुईजना भइहाल्यो, अरू तिनजना भेटौँ लु, कफी खुवाउने काम मेरो।
हजुर।
जाबामा भन्यो जाबामा, अलिकति राम्रो त।
फेरि भेट्न नखोजेको मान्छे पऱ्यो भने के गर्ने नि?
फेरि यस्तो छ नि, समीरजी, समीरजी, यस्तो छ नि, भोलि म तपाईँ कफी खान आउँला तर म चाहिँ नि फेरि भन्न सक्दिनँ नि तपाईँको आज कफी खान्छु म चाहिँ तपाईँलाई चाहिँ अर्को समय मैले पैसा कमाइसकेपछि खुवाउँछु भन्न सकिनँ भने चाहिँ नि म त त्यहाँ त अल्ल मल्ल टल्ल मल्ल पर्ने भयो त दाजु।
नो प्रब्लम, दोस्ती बढाइन्छ नि। त्यो पायो, त्यो पायो, त्यो पायो। अनि भन्ने बेला चाहिँ 70% 80% कमायो भन्ने, अनि फलाने रक्सी खाने बोलाएको छ साथीभाइ हो जाउँ भन्दै जानेहरूको चाहिँ मेरो विरुद्ध हो।
होइन तपाईँ होइन है त। होइन नि। होइन, त्यो चाहिँ भएन हेर्नुहोस्।
घिसिङ दाई भाउजू आउनुभयो कि बच्चा आउनुभयो?
अब बच्चाहरू भाउजूहरू छँदैछ त, यो त पार्ट अफ लाइफ हो होइन, लाइफबाट छुटाउनु पनि मिल्दैन।
तर चाहिँ नि है साथीहरू, सरहरूको
अब
नि नि।
चाहिँ नि मेन्टालिटी देख्दाखेरि चाहिँ नि है चाहिँ नि म आफैलाई चाहिँ नि हिट भयो हेर्नुहोस् सरहरू। कहाँ छौँ हामी? हामीलाई धेरैलाई चाहिँ नि मनको बाघले खाइसकेको रहेछ हेर्नुहोस्।
ओ, अब यहाँ साथीले भन्नुभएछ ककनी आउनु सबै म स्पोन्सर गर्छु। त्यो साथीहरू अहिले छैन क्या, अहिले त्यो साथीहरू भएको भए नि म कपर भोलि म आउँछु भोलि त आउँछु भन्ने सुरु गर्थेँ क्या।
हजुर, तर चाहिँ नि गलत। होइन, यस्तो चाहिँ नि अरूको कुरोमा चाहिँ नि हामी जज गरेर बस्ने होइन भन्ने चाहिँ नि मेरो मान्यता हो है।
दाइ ठमेलतिर अलि भिडभाड हुन्छ होला, यसो उता डाँडातिर चढौँ न दाजु बरु यार, यसो अलिकति डाँडातिर चढेर बरु कफी खाउँ चिसोमा आनन्दले यता चन्द्रगिरीको डाँडातिर चढौँ न।
अब डाँडा त हेर साथी हो, हामी त क्रेटाको मालिक होइन, हामी त अब साधारण मान्छे हो, साधारण कुरा गर्ने हो। अब कसैले मलाई रक्सी खानु बोलायो भने मेरो त अहिले कमाइ छैन, म तिमीलाई त्यो ठाउँमा लान सक्दिनँ, लु मेरो घर आऊ पकाएर खुवाउँछु आउँछौ भन्यो भने चाहिँ म जाने हो क्या।
हो।
भनेको मतलब बराबरी हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
तर म चाहिँ भन्दिनँ नि समीरजी, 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 म चाहिँ त्यो भन्न सक्दिनँ फेरि अघि म चाहिँ त्यो भन्न सक्दिनँ। मलाई त कसैले बोलाउँछ भने जाने हो, खाने हो चाहिँ मन मिल्ने साथीसँग चाहिँ जाने हो, खाने हो है। मलाई चाहिँ नि मतलब छैन तेस्रो पक्षले।
मैले कुरा बुझेँ तपाईँले। हाम्रो दिपेन्द्र अग्रवालजीले ठिक्क पार्दो रहेछ।
हेर्नुहोस्।
स्मार्ट डोर पनि लन्च गर्ने, पैसा पनि तिमीले देऊ भन्ने हो क्या। अब म त हेर्नु फाइनेन्स आर्मी हो, युनिफर्म पनि लगाएको छु।
हेर्नुहोस्।
मेरो बन्दुक चाहिँ खोसियो अस्ति स्मार्ट डोरमा बोलाएर, बन्दुक चाहिँ अहिले राख, यो नयाँ ड्रेस लगाऊ भनेर नयाँ ड्रेस दिए। विल चाहिँ के भन्नुहुन्छ, यो नयाँ ड्रेस कस्तो छ?
तपाईँ टोखा नै गया दाजु?
अँ, टोखाइ बोलायो नि त यो नयाँ।
टोखामै पुग्यो तपाईँ?
अँ, यो नयाँ ड्रेस लाउनलाई टोखै बोलायो अनि।
खै विल दाजु कता जानुभयो हाम्रो?
गफको लागि गफ भयो, ठिक छ। दाजु यहीँ हुनुहुन्छ?
हाम्रो खै विल दाजु
दाजुमा चियाको चुस्की
तर
हुनुहुन्न।
लिँदै आनन्दले बस्दै हुनुहुन्छ।
होइन।
विलजी आएपछि त हामीले बोल्नु नपर्ने हो। आज विलजी के भयो, थाके कि
हेर्नुहोस्।
सुते कि?
होइन, म थाकेको होइन, म निदाएको नि होइन, केही भएको नि होइन। अनि यहाँ एउटा म्यासेज आयो, म्यासेजमा म बहुत कन्फ्युजनमा परेँ। बहुत यति कन्फ्युजनमा परेँ कि मैले अब मेरो मेमोरीले काम गरेन क्या कहिलेकाहीँ त्यस्तो।
देखेको मान्छे होइन जस्तो लाग्यो होइन दाजु?
हजुर।
देखेको मान्छे होइन जस्तो लाग्यो।
होइन, म कहाँदेखि कहाँदेखि अब।
यहाँ डाक्टर केशव श्रेष्ठको कार्यक्रममा भेटे हो क्या तपाईँ? हामी त्यत्रो बेर गफ गऱ्यौँ, अब अनुहार बिर्सिनु भयो, छोडिदिनुहोस् होला।
ओ my God, कहाँ देख्या भनेर यादै नआएको
यस्तो
अर्कै नाम राखेर
अनुपमाजी।
यस्तो विलजी,
आउनुहुन्थ्यो पहिला।
म ढलिन।
अहिले नक्कली नाम हो।
विलजी,
हजुर।
तपाईँले चाहिँ अब झुटो बोल्नु पाउनु भएन।
मेरो नाम सक्कली हो, मेरो थर मात्रै नक्कली हो है।
तपाईँको फोटो हामीसँग
होइन, पहिला अर्कै नाममा आउनुहुन्थ्यो त तपाईँ।
होइन, मेरो ओरिजिनल नाममा आउँथ्यो क्या, फाल्दै फाल्दै गर्ने हो र अनि मैले यो नाममा आउनु थालेँ।
हेर्नु है, म तपाईँको फोटो हाल्छु ल।
ए।
एकछिन न, विलजीको फोटो हाल्छु म यहाँ।
डुलुवा भनेर आउँथेँ म कङ्गालजी तपाईँको एकताका।
विलजी तपाईँले
डुलुवा डुलुवा अँ, डुलुवा भनेर आउनुभयो तपाईँ।
विलजीको फोटो
रुँदैन हराउनु।
हो हो।
मसँग छ। एकछिन एकछिन, विलजीको फोटो मसँग छ।
will sir रुँदैन हराउनु भयो।
विलजीले त्यहाँ तलमाथि गरेर यो फोटो लाने हो, पुलिसमा कारवाही गर्न दिने। कता गयो विलजीको फोटो? मसँग छ क्या यहाँ, काहीँ न काहीँ न छ।
केही फरक पर्दैन, केही फरक पर्दैन मलाई। तलमाथि केही गर्नु नै छैन।
चाहिँ नि म चाहिँ नि क्लब हाउसमा आएको चाहिँ नि झन्डै एक वर्ष भयो सरहरू, ह्याप्पी बर्थडे भन्नु।
कहाँ कहाँ लानुहुन्छ लिएर जानु न मेरो फोटो। कि ओरिजिनल पठाइदिनु भने यहीँनिर पठाइदिन्छु।
हजुर। म चाहिँ नि क्लब हाउसमा आएको चाहिँ।
विलजी, टेन्सन नरिसाउनु है। अब यो शनिबारको दिन हो होइन, अलिकति खाइन्छ,
हजुर।
अँ, अँ,
घाटा नाफा आफ्नै ठाउँमा छ होइन, रमाइलो गर्न आएको हुन्छ, नरिसाउनु यसले धेरै
हो।
होइन, घाटा नाफाको कुरो कसले गरेको छ भने क्या यहाँ?
बोल्यो भनेर। तपाईँको घाटा तपाईँसँग छ, मेरो नाफा मैसँग छ होइन।
होइन।
अनि मैले आयुषजीलाई यहाँ कता बोल्दै गरेको देखेको थिएँ अघि, सुनेको थिएँ।
तर तर तपाईँको फोटो चाहिँ
हजुर हजुर, के छ उइल दाई?
ए ए
मसँग छ है।
हुनुहुन्छ जिमी सर।
म आएपछि नयाँ नयाँ आइडीमै आउँछु नि।
will दाजु,
मोड
मैले
विल दाजु,
चाहिँदैन हौ, मोड लगिदिनु न यार।
खोजिरह हो, अनि भेटिसकेँ।
उम्,
विल दाजु,
हजुर हजुर।
दसैँको माल पनि बिक्री भयो होइन? तिहारको माल पनि बिक्री भयो,
अँ अँ।
ल विलजी, विलजी, तपाईँले
जाडोको माल पनि बिक्री भयो।
हजुर हजुर।
नचाहिँदो नचाहिँदो फटाक कुरा गर्नुभयो नि, तपाईँको फोटो हामीसँग छ।
खोइ कहाँनिर छ, मैले देखिनँ। ए,
ऊ ऊ ऊ ऊ ऊ ट्याक्क फोटो उयो गर्ने हो।
तपाईँ यो कार्यक्रममा आउनुभएको थियो?
परेन, हामीलाई केशव श्रेष्ठले पठाइहाल्छ नि, फलाना फलाना मान्छे आएको थियो है समीर भाइ भनेर।
होइन, यो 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 उसले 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 मलाई थाहा छ कसले भन्ने कुरो।
हो, केशव श्रेष्ठले पठाएको, यो यो मान्छे आएको छ है समीर भाइ भनेर। तपाईँले दायाँ बायाँ गर्नु भने यो फोटो लिएर जाने हो परिसरमा।
अँ अँ अँ।
अँ, यसले
यो चाहिँ नि गौतम दाजुको फोटो राखेर तपाईँले चाहिँ नि विल दाजु भन्ने, विल दाजुको रियल
गौतम।
होइन, उहाँसँग मेरो नि छ, मेरो नि छ।
फोटो म पठाउँ।
ए, यो होइन, यो होइन, पख्नु, अर्को छ, अर्को छ, अर्को छ,
ए ए ल हेर नि, ल हेर, कति चोर्न सकिया के, कति चोर्न सकिया कि।
अर्को छ यो चाहिँ होइन नि त।
अर्को छ, पख्नु, पख्नु, अर्को पनि छ।
अर्को फोटो छ दाजुको चाहिँ नि ढुङ्गा
ल तपाईँहरू गफ गर्दै गर्नु, म निकाल्छु।
यहाँ पछाडि, यहाँ पछाडि उभिने साथी चाहिँ श्री सर हो है।
सहितको सेतो सेतो क्यापमा छ कि सेतो सेतो क्यापमा छ, सेतो क्याप, सेतो क्यापमा छ नि।
कुरा बुझ्नुभयो नि? ए कङ्गाल सर,
हजुर हजुर।
श्री सर हुनुहुन्छ नि एकजना हाम्रो ओम लेखेर आउनु हुने, उहाँ चाहिँ पछाडिको हुनुहुन्छ कि?
हजुर हजुर हजुर।
पछाडि हुनुहुन्छ उहाँ।
हो हो।
तपाईँकैतिर त हो नि उहाँको नि बसाइ।
उहाँ चाहिँ
हो हो, सँगै हो।
उम्,
हो।
छत छतबाटै कुरा गर्न मिल्छ हाम्रो।
सँगै सँगै हो। पसल नजिक छ नि त्यहाँ।
हक्कानी नै छोडेर दाजुको चाहिँ के हो पारा विल दाजु?
हजुर।
ए will सर।
लु यो लु विलजी, अब तपाईँले अब त्यहाँ तलमाथि, तपाईँले तलमाथि गर्नु हामीसँग फोटो छ केशव, डाक्टर
बेला बेला आउने हक्कानी नि गर्नु पर्यो नि।
ए will sir.
Keshav श्रेष्ठजी।